I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up. I don't ever slow up, no I don't take shit. I got no love for the
Hello and नमस्ते, स्वागत छ तपाईहरुलाई चेत भ्लगमा। धेरै दिनपछि चेत भ्लग ब्याक भइरहेको छ। सो फर्स्ट अफ अल सबै तपाईहरु सम्पूर्णलाई thank you so much भन्न चाहन्छु हैन। यति धेरै माया, यति धेरै सम्झनाहरू दिनुभएको छ जुन चाहिँ म तपाईहरुलाई व्यक्त नै गर्न सक्दिनँ। कमेन्टहरुमा, म्यासेजहरुमा देखिरहेको थिएँ चेत भ्लग कता हरायो भनेर। सो म चाहिँ कतै पनि हराएको छुइनँ, यतै छु। कतिपय मेरो पर्सनल प्रब्लमहरूको कारणले चाहिँ म सोसल मिडियामा कतै पनि युट्युब भ्लगदेखि लिएर तपाईँको टिकटक, फेसबुकतिर पनि आएको थिइनँ, धेरै दिन भयो। अनि तपाईँहरूकै माया साथ सपोर्टले फेरि भ्लग बनाउन चाहिँ एकदमै एनर्जी आइरहेको छ हैन। प्रब्लम चाहिँ मेरो पर्सनल प्रब्लमहरू, कतिपय कुराहरू सोचेको कुराहरू नपुग्दाखेरि आफै डिप्रेस भएर बसिरहेको थिएँ म चाहिँ। अनि भ्लगहरू बनाउनु धेरै इन्ट्रेस्टै नलाग्ने, अब सोसल मिडियामा पनि आउनै मन नलाग्ने त्यस्तो भइसकेको थियो, म चाहिँ एकोहोरो भइसकेको थिएँ हैन। सो त्यस्तै हो, जिन्दगीमा सबै कुरा आफूले चाहेको जस्तो हुँदैन। कहिलेकाहीँ अब चाहेको भन्दा बढी पनि मिल्छ भने कहिलेकाहीँ आफूले सोचेको भन्दा एकदमै कम पाउँछ हैन। त्यही भएर अब यस्तै हो जिन्दगी, कभी खुसी कभी गम। सो समस्याहरू धेरै आयो, तर पनि अब त्यही समस्यामा उल्झेर बस्नुभन्दा अब त्यसलाई छोडेर अघि बढ्नु नै ठिक हो जस्तो लागेर म चाहिँ फेरि अब पहिलाकै भ्लगमा कन्टिन्यू गर्न थालिरहेको छु। अनि मलाई धेरैले सम्झिनु भएको रहेछ, एकदमै खुसी लाग्यो। तपाईँहरूको याद, माया, साथ, सपोर्ट देखेर एकदमै खुसी लाग्छ। मलाई जुन प्रकारको माया देखाउनु भयो, सम्झना गर्नुभयो हैन। मैले ट्विन्स कपाल युट्युब भ्लगमा पनि देखिरहेको थिएँ, हजुरहरूले कमेन्ट गरिरहनु भएको थियो कहाँ हरायो चेत भ्लग भनेर। सो म चाहिँ कहीँ पनि हराएको छुइनँ, म नेपालमै छु हैन। कतिपयले चाहिँ विदेश जानुभयो कि क्या हो भन्दै मलाई टेक्स्ट पनि गरिरहनु भएको थियो, विदेश गएर भ्लग बनाउनु छोड्नु भयो कि क्या हो हैन। अनि त्यसपछि अरू के के भन्नुभएको थियो भने ब्रेकअप भएर चाहिँ सोसल मिडियामा नआउनु भएको हो कि क्या हो, भ्लगहरू नबनाउनु भएको हो कि क्या हो, ब्रेकअप भयो कि विदेश जानुभयो कि केही समस्या आयो कि भनेर धेरै टेक्स्टहरू, म्यासेजहरू, कमेन्टहरू आइरहेको थियो। सो सम्झिनु हुँदो रहेछ, धेरै नै खुसी लाग्छ हैन। म चाहिँ कहीँ नै हराएको छुइनँ, म नेपालमै छु, यतै छु हैन। बाहिरको प्रोसेसहरूको यताउता भागदौडले गर्दा नै युट्युबमा खासै मैले टाइम दिनै पाएको थिइनँ। अब चाहिँ फेरि बिस्तारै म्यानेज गर्छु भनेर सोचिरहेको थिएँ। मैले भ्लग बनाउन नपाएको चाहिँ गाउँबाट काठमाडौँ आएकोबाटै मेरो बाहिरको कुराहरू अनि यताउता अरू कुराहरूले गर्दा पनि म एकदमै डिप्रेस भएर त्यही कुरामै भुलेर बसिरहेको थिएँ। त्यहाँबाट चाहिँ म निस्किनै पाएको थिइनँ। सो आज चाहिँ भ्लग बनाउँदैछु एकदम फ्रेस मुडमा, आफू पनि फ्रेस हौँ भनेर। सधैँ कहाँ झुम्रेर टेन्सन लिएर बसेर आफू पछि परेर पनि भएन हैन। जिन्दगीमा त्यस्तै हो, कहिलेकाहीँ आफूले सोचेको पुरा हुँदैन, कहिलेकाहीँ नसोचेको पनि पाइन्छ हैन। यस्तै हो दुःख सुख। अनि त्यही भएर मेरो चाहिँ म विदेश पनि गएको छुइनँ अनि मेरो ब्रेकअप पनि भएको छैन। म यतै छु, नेपालमै छु, काठमाडौँमै छु। अनि हराएको पनि होइन, अलि दिन ब्रेक लिएको हो। अलि दिन चाहिँ आफूलाई अलिकति टाढा राखेर एकदमै फ्रेस माइन्ड फ्रेस गरौँ होइन। अनि त्यही हो, आफूले आफूलाई टाइम दिएँ भनौँ न। एक डेढ महिना भयो मैले भ्लग नबनाएको। गाउँबाट आएको पनि समथिङ त्यति नै भयो, किनकि मैले गाउँमा बुवा मम्मीहरूसँग भ्लग बनाएकोबाट बनाएकै थिइनँ। काठमाडौँ आएको समथिङ एक डेढ महिनै भयो, बेसी नै भयो होला भ्लग बनाएको थिइनँ। कति भ्लगहरू त बनाएँ, एडिट पनि गर्न पाएन, एडिट नगरेँ यत्तिकै यत्तिकै यत्तिकै, अनि भ्लगै त्यो डिलिट गरेर फ्याँक्दिएँ होइन। सो म चाहिँ फेरि पनि युट्युबमा ब्याक भइसकेको छु। तपाईँहरूकै माया साथ सपोर्टलाई चाहिँ फेरि कन्टिन्यू दिँदै अघि बढ्नेछु। त्यसरी नै माया साथ सपोर्ट दिनुहोला। अनि आज चाहिँ मौसम देख्न सक्नुहुन्छ काठमाडौँको एकदमै पानी पर्ला कि घाम लाग्ला कि भइरहेछ। घरि उज्यालो हुन्छ, घरि पानी पर्छ, घरि घाम लाग्छ, एकैछिनमा छिनछिनमा मौसम चेन्ज भइरहेको छ होइन। सो अहिले चाहिँ देख्न सक्नुहुन्छ म चाहिँ किर्तिपुरमा छु। उता मन्डीकाटारतिर अहिले बसाइ मेरो छैन, अनि किर्तिपुर छ। किर्तिपुर पनि एकदम रमाइलो छ। सायद हजुरहरू काठमाडौँ भ्यालीमा हुनुहुन्छ भने चाहिँ किर्तिपुर आउनु नै भएको छ होला एक न एकचोटि। काठमाडौँ यहाँ किर्तिपुरमा चाहिँ एकदमै मन्दिरहरू एकदमै धेरै छ। अनि त्यसपछि यहाँ चाहिँ नेवारहरूको रीतिरिवाज धेरै चल्छ। हाम्रो चाहिँ जुन लाखे डान्सहरू, गाई जात्राहरू चाहिँ सब धेरै जस्तो नै चाहिँ यहीँ किर्तिपुरमै हुन्छ होइन। अनि म यो प्लेन चढ्ने कहिले हो कहिले, यहाँ चाहिँ प्लेन आएको आएकै गर्छ है। सो त्यही नै हो। अनि त्यसपछि यहाँ किर्तिपुरमा चाहिँ एकदम रमाइलो छ। यो किर्तिपुरको टापु चाहिँ एकचोटि हाम्रो गगन थापा कि के भन्नुहुन्छ नेता, उहाँले चाहिँ भाइरल पनि गरिदिनु भएको थियो, किर्तिपुरमा ल्यापटप बस्यो भने महिनाको कति लाख कमाउँछ भनेर। कमाउन चाहिँ गाह्रै छ है यिनी किर्तिपुरमा पनि, त्यस्तो सजिलो चाहिँ छैन। तर नि किर्तिपुरमा रमाइलो छ, जात्राहरू महोत्सवहरू लागिरहेको हुन्छ। अनि यहाँ चाहिँ शनिबार शनिबार हाँडीगाउँमा नेवारी फेस्टिभल लागे जस्तै यहाँ पनि शनिबार शनिबार चाहिँ यो एरियामा पुरै नेवारी खानेकुराहरूको चाहिँ मेला लाग्छ होइन। एक दिन तपाईँहरूलाई म त्यो पनि देखाउने छु। सो यहाँको चाहिँ एक झलक देखाउन चाहन्छु तपाईँहरूलाई चाहिँ होइन। पुरै घरै घर छ है, किचिक किचिक परेको। भूकम्प आयो भने चाहिँ एकदम डेन्जरस, कहाँ भाग्ने होला भन्ने मात्रै सोच आउँछ मलाई यहाँ बसुन्जेल चाहिँ। सो नआउला, घरहरू दह्रो छ, नयाँ नयाँ घरहरू। पहिला पहिलाको पुरानो घरहरू चाहिँ एकदमै अलिकति त डरै मान्नुपर्ने खालको थियो। कति मान्छेहरू त यहीँ अब चेपिएर पनि मऱ्यो होला भूकम्पको बेला होइन। कति घरहरू त पुरै चर्केर बसेको, टेका लगाएर पनि अड्याएको छ होइन। तर नयाँ नयाँ घरहरू धेरै बनिसक्यो। हामी बसेको घर चाहिँ नयाँ नै हो। सो किर्तिपुरको चाहिँ रमझम तपाईँहरूलाई देखाउने नै छु। अलि बार म यतैतिर बस्छु होइन, ट्विन्स हाउसतिर पनि नगएको धेरै भयो। अहिले हाम्रो अफिसहरू पनि खासै चलेको छैन, त्यही भएर चाहिँ म अनि अलि यतातिर आइरहेको छु। यतातिरको इन्भाइरोमेन्ट पनि बबाल नै छ होइन, रमाइलो छ। सो यतातिर बस्न पनि एकदम रमाइलो छ। यहाँ चाहिँ मेरो ठुल्दाई भाउजू हुनुहुन्छ होइन। सो अनि त्यसपछि आज चाहिँ यसो रिफ्रेस हौँ। अनि सोनियासँग नभेटेको पनि धेरै दिन भयो। सो सोनियासँग पनि भेटघाट हुन्छ भनेर चाहिँ हामी चाहिँ कतै घुम्ने प्लान बनाइरहेको छु। सो उहाँ सोनियालाई पनि हजुरहरूले धेरै नै मिस गर्नुभएको छ। उसलाई पनि टेक्स्टहरू आइरहेको छ, किन भ्लग नबनाएको भनेर मलाई सुनाइरहेको थियो होइन। त्यस्तै हो, कहिलेकाहीँ आफ्नो पर्सनल प्रब्लमहरू पनि हुन्छ, जुन कारणले चाहिँ अब खुलेर हाँसेर बोल्न सकिन्न होइन। अनि दुःखहरू मलाई त्यस्तो धेरै सेयर गर्न मन लाग्दैन, किनकि म त्यस्तै खुसी नै देखाउँछु प्रायः जसो। युट्युब भ्लगमा पनि म हाँसेर खुसी भएरै देखाइरहेको हुन्छु। प्रायः म खुसी देखाउने नै मान्छे हो, दुःख त्यस्तो धेरै देखाउन मन लाग्दैन। त्यही भएर बरु आफै हराएर जान्छु होइन, प्रब्लमहरू आयो भने प्रब्लम सल्भ नहुँदासम्म चाहिँ। सो त्यही नै हो। अनि आज चाहिँ हामी कतै जान्छु भनेर सोचिरहेको छु, प्लान गरिरहेको छु। तर पनि मौसमले चाहिँ साथ देला जस्तो छैन, पानी पर्ला पर्ला जस्तो भइरहेको छैन, कालो मैलो धुन्ला धुन्ला। त्यही पनि हेरौँ। तर घुम्नलाई चाहिँ यस्तै मौसममा एकदम रमाइलो हुन्छ, हरियाली देखिन्छ नि त। अहिले त बर्खाको सिजन छ, हरियाली हुन्छ, रमाइलो पनि हुन्छ गयो भने। सो हेरौँ, दुईजना जान्छौँ अनि हजुरहरूलाई गोदावरी गएर भेट्छौँ।
A few moments later.
So finally हामी चाहिँ गोदावरी आइपुगिसक्यौँ होइन। अनि गोदावरीको आजको मौसम चाहिँ एकदम बवाल छ, झक्कास छ, मान्छे पनि प्याकम प्याक छ।
चकस होइन, पानी परेर छकास छ।
यस्तै बेला त अनि घुम्ने भनेकै। मलाई चाहिँ रुगा लाग्न थालिसक्यो होइन, पानी परिरह पुरै, पानीले यहाँ भिजिरहेछौँ हामी चाहिँ। त्यही भएर कटेज खोज्दै खोज्दै गएको, आज सब कटेजहरू प्याक। सो यो चाहिँ ब्याम्बो कटेजमा बसिरहेछौँ हामी चाहिँ होइन।
भिडियो बनाउनलाई ब्याम्बो कटेज रे, यो ब्याम्बो कटेज हो त।
सो यो झरीको बेलामा चाहिँ गोदावरी एकदम हरियाली, फुलहरू पनि सब फुलिरहेको हुन्छ होइन।
पानी पऱ्यो बर्खामा होइन।
कमलको फुल लटरम्मै छ होइन पोखरीहरूमा। सो आज चाहिँ रमाइलो लाग्यो मलाई चाहिँ। तिमीलाई चाहिँ कस्तो लाग्यो?
मलाई रमाइलो लाग्यो, अझ पानी परेर भिजे पनि।
एकदम भिज्यो पनि होइन। धेरै पछि बाहिर निस्केको हामी चाहिँ यतातिर गोदावरीतिर। बर्खामा कहीँ निस्किन नै पाइँदैन कि, निस्क्यौँ भनेर प्लान गऱ्यो, रातभरि प्लान गऱ्यो, बिहान उठ्दा पानी परेको हुन्छ, फेरि दिनभरि सुत्यो, फेरि भोलिपल्ट जाउँला भनेर प्लान गऱ्यो, फेरि पानी परिदिन्छ होइन, सब प्लान चौपट।
अहिले बर्खाको समय हो नि त यो भने त, पानी पर्ने समय।
अनि अहिले भने घरमै बस्ने, खाने, सुत्ने मात्रै काम भइरहेछ यो बर्खाले गर्दा, झरीले गर्दा होइन। यसो रमाइलो पनि हुन्छ हुन त, पानी परेपछि आनन्द पनि हुन्छ, तर कामहरू चाहिँ सबै रोकिदिन्छ यो पानीले गर्दा।
म चाहिँ धेरै समयपछि आएको छु ब्याक होइन,
तिमी मात्रै होइन, म पनि धेरै पछि आएको।
म लगभग 2 महिनापछि आएको छु। अनि 2 महिनापछि आएको छु। अब कारण यस्तै हो, गाह्रो छ समय होइन। अनि तपाईँहरूले हामीलाई धेरै मिस गर्नुभयो होला, हामीले पनि तपाईँहरूलाई धेरै मिस गरेका थियौँ होइन। अनि मलाई पर्सनल्ली कति म्यासेज पनि आएको थियो, किन भिडियो आजकल आइराखेन भनेर, के भयो के भयो। अनि कतिले त अब छुट्नु भयो क्या हो तपाईँहरू, भिडियो नै आउँदैन, सँगै जोडीको भिडियो भन्दै हुनुहुन्थ्यो। अनि जो हाम्रो चाहिँ त्यस्तो होइन, अब कति कुराहरू भनेको केही समय हाम्रो कामहरूले गर्दा पनि हामी चाहिँ युट्युबमा नआएको, अब चाहिँ अब बिस्तारै बिस्तारै टाइम दिने भनेर बसिरहेछौँ भिडियोको लागि।
सो सबैजनालाई लागिरहेको होला ब्रेकअप भयो भनेर। सो के भइरहेछ, कोहीले चाहिँ बाहिर गइसक्नु भयो कि, बाहिर गएर चाहिँ भ्लग नबनाउनु भयो कि भनेर पनि मलाई म्यासेजहरू गरिरहनु भएको थियो। कमेन्टमा पनि किन भ्लग आएन भनेर कमेन्टहरू पनि आइरहेको थियो। सो दिदीहरूको भिडियोमा पनि कमेन्टहरू आइरहेको थियो, भन्दै हुनुहुन्थ्यो दिदीहरूले भ्लग किन नगरेको भनेर। सो जतिजनाले हामीलाई मिस गर्नुभयो होइन, उहाँहरूलाई एकदमै हृदयबाटै धेरै धेरै धन्यवाद, यति धेरै माया यादहरू दिनुभएकोमा होइन, सम्झिदिनु भएकोमा।
सो भ्लग आउँछ। कहिलेकाहीँ यस्तै हुन्छ, मान्छेको मुडै कस्तो कस्तो भइदिन्छ कि कतिपय कुराहरूमा एक्टिभ हुनै सकिन्न। पहिलाको जस्तो एक्टिभ हुनलाई नै त्यही हो, माइन्ड एकातिर माइन्ड डाइभर्ट भइरहेको हुन्छ, अनि त्यसपछि अरू कुरामा वास्तै लाग्दैन कि कहाँ छु के छु भनेर।
फ्रेस हुनु पर्यो।
सो त्यही नै हो, मेरो नि अब कति प्रब्लम आफ्नो पर्सनल प्रब्लमहरू छ होइन, त्यही भएर पनि अब सोसियल मिडिया म त युट्युबमा मात्रै नभएर फेसबुक अरूतिर पनि टिकटकहरूमा पनि म एकदमै हराइसकेको थिएँ, बिलाइसकेको थिएँ होइन।
टिकटकहरूतिर नि आएको थियो। म चाहिँ टिकटकहरूमा आइरहेको थिएँ है, म चाहिँ टिकटकहरूमा आइरहेको थिएँ।
उहाँ चाहिँ टिकटक पुरै टिकटक बनाइरहनु भएको थियो होइन। सो त्यही नै हो, कहिलेकाहीँ यस्तै हो जिन्दगीमा होइन, सधैँ एकनास चल्दैन, कहिलेकाहीँ दुःख, कहिलेकाहीँ खुसी, कहिलेकाहीँ सोचेको भन्दा धेरै पनि पाइन्छ, कहिलेकाहीँ सोचेको पनि हुँदैन होइन। ल आज स्यालको बिहे रहेछ होइन, घाम पानी पनि परिरह, सायद भिडियोमा चाहिँ देखिन्न होइन, पुरै पानी यस्तो सिमसिम सिमसिम परिरहेछ, तर भिडियोमा चाहिँ देखिरहेको होइन, घाम पनि लागिरह।
घाम पानी मौसम चाहिँ आज यस्तो क्लियर छ कि, मौसम क्लियर छ आज।
आज कहाँ स्यालको बिहे भइरह होला, हामी चाहिँ त्यही भन्थ्यो गाउँघरतिर यस्तो बेला।
हामी नि पहिला घाम पानी पऱ्यो कि स्यालको बिहे भयो भन्दै हिँड्थ्यो कि,
अनि त्यसपछि अनि डाडु चाट्यो भने, लु डाडु चाट्यो भने के हुन्छ अरे, बिहेमा पानी पर्छ समथिङ समथिङ त्यस्तै हो।
बिहेमा पानी पर्छ अरे। अनि हामी चाहिँ अब कहाँ जाने सोचिरहेको छौँ यहाँबाट।
अब डेटिङ जाने,
डेटिङ
डेटिङ जाने मौसमै त्यस्तै छ, मौसमले च्यालेन्ज गरिरहेको छ यतिखेर त टक्क डेटिङ जाने, मासु पोलेर खाने। सो हामी चाहिँ होइन अब एक दिन चाहिँ यो मौसममा चाहिँ मलाई बाहिर यसो पिकनिक जस्तो होइन पकाएर खाने एकदम बाहिर के बनाउने होइन, ट्रेकिङ जस्तो टाइपले जान मन छ होइन।
बाहिरै
एक दिन जान्छ होला, तिमी जान्छौ कि जाँदैनौ?
जाने।
तिमी जाँदैनौ भने।
अस्ति नै एकचोटि नि त्यसरी गर्नु पऱ्यो भनेको है, पानी परेर बनाएर चाहिँ खायौँ खायौँ, पानी परेर भिडियो चप्पट्टै भयो। त्यसपछि सबै पानी परिसकेपछि त कामै लागेन। अनि त्यसपछि भिडियो सिडियो पनि बनाएन। तर हामीलाई नि यस्तो नेचुरलतिर हिँड्नलाई चाहिँ यस्तो खुसी लाग्छ कि अलि हुन्छ नि भन्नाले हरियाली पिसफुल ठाउँहरूमा चाहिँ मलाई चाहिँ गोदावरी किन मेरो पहिलो अप्सन रहन्छ भने चाहिँ गोदावरीमा चाहिँ हरियाली पनि छ, अनि प्लस हाम्रो उता काठमाडौँभन्दा यता आयो भने यस्तो चिसो पनि छ क्या गर्मीमा। के भनौँ,
सो अब चाहिँ हामी यसो गोदावरी घुम्छौँ होइन।
बोले बोले भयो।
अनि यहाँ चाहिँ गोदावरीमा चाहिँ अब रङ्गीचङ्गी फुलहरू फुलिरहेको छन्, जोडी जोडी पुरै हात समाउँदै हिँड्दैछन्। सो अब चाहिँ हामी एक राउन्ड हान्छौँ, पानी चाहिँ रह्यो है, घाम पनि हरायो, मौसम चाहिँ एक सेकेन्ड सेकेन्डमा चेन्ज भइरह अहिले चाहिँ काठमाडौँको होइन।
उहाँसँग चाहिँ म के अरे धेरै भेट्दा नि भेट्दिन्थेँ है, मेन कुरा भने चाहिँ त्यो हो, भेट्दा नि भेट्दिन्थेँ। अनि फेरि म चाहिँ हिँड्न चाहिँ हिँडिरहेको हुन्थेँ।
अर्कै पार्टनर बनाएर ऊ चाहिँ घुमिरहेको हुन्थ्यो होइन, मलाई चाहिँ एक्लै छोडेर।
आयो होइन, त्यस्तो होइन, के अरे अब यस्तो हुन्छ नि त होइन, ऊ आफ्नो उसमा के अरे हिँड्नै ननिस्किँदै नखोज्ने होइन, मलाई तनाव भइरहेछ भने अनि त्यसपछि अनि म निस्किने, फेरि म निस्केँ भने पनि फेरि उसलाई कस्तो हुने अनि कोसँग गयो, कहाँ गयो, कता छौ तिमी, कहाँ छौ तिमी, भन न त म लिन आउँछु भन्ने पनि होइन, मसँग जानु पनि नखोज्ने, कति गरे हो साँच्ची भने हो त्यो चाहिँ। अनि
हजुर हजुर, सम्झिनी पानी छम्किनी,
मैले गफ हानेको होइन, तर उहाँ चाहिँ त्यस्तो हो। अनि म चाहिँ घुम्न निस्केको होइन, म त अहिले जबहरू पनि गरिरहेको छु, अनि जब पनि गर्छु, अनि त्यो भएको भएर चाहिँ
जब गरिरह, कमाएर मलाई पैसा राख्न दिइरह, एक दिन भागिदिन्छु पैसा सबै बोकेर।
अनि जब पनि गरिरहेको छु। अनि म चाहिँ प्लस त्यतैबाट फोटोसोटो खिच्छु, टिकटक सिकटक बनाउँछु, कतिजनाले देख्नु नि भयो होला। अनि त्यसपछि घुम्न चाहिँ खासै गएको छैन हो, मनै लाग्दैन हामीलाई चाहिँ, लङ टुर जान मनपर्छ है।
उहाँ चाहिँ टिकटक स्टार भइसक्नुभयो होइन, पुरै टिकटक स्टार भइसक्नुभयो, टिकटक बना बना आजकल टिकटकमा पुरा फोकस दिनुभएको छ, आउन। अनि त्यसपछि म चाहिँ अब गुवाच हुँदै गएको छु, हराउँदै गएको छु होइन, केही छैन। अब फेरि यस्तै हो, मुड लागिसकेपछि होइन, जोस चलिसकेपछि फेरि पहिलाकै टाइम पहिलाकै स्टेजमा पुग्न पनि सकिन्छ मेहनत गऱ्यो भने। सो गोदावरी देख्न सक्नुहुन्छ पुरै भिड छ है आज चाहिँ, भिड भन्नु नि के भनौँ, प्रायः सधैँ यस्तै होइन, त्यस्तो साह्रो भिड नै नभनौँ, मान्छेहरू चाहिँ छन् टनाटन। यस्तो बर्खामा पनि घुम्न आइरहँदो रहेछन् होइन, डान्स टिकटक बवाल गइरहेछ यतातिर, अर्काको भिडियो के खिच्नु है।
म डान्स हेरिरहेको छु, डान्सरहरू टिकटकको भाइरलहरू होला।
ल ल कति मेहनत गर्छन् यार मान्छेहरू। सो हामी चाहिँ यहाँ लोकेसन खोज्दै हिँडिरहेको छौँ टिकटक बनाउनलाई होइन, म्याडमलाई टिकटक बनाउनु पऱ्यो अरे, घाम पछाडिबाट लागिरहेछ, आम्मा डेन्जर निलो निलो देख्दो रहेछ।
कस्तो राम्रो घाम लागेको होइन, हरियाली हेर्नु न हरियाली।
हामी पनि कपाल फोटो खिच्न यहाँ आउनुपर्छ क्या, यहाँ देख्न सक्नुहुन्छ है कपालहरू पुरै फोटोसुटको लागि यतै आउँदो रहेछ है।
प्रायः जस्तो बिहे गरेर फोटोसुटको लागि यहीँ आउँदो रहेछ क्या।
हामी पनि यतै आउनुपर्छ।
यहाँ चाहिँ अब ठाउँ ठाउँ अनुसारको लोकेसन लोकेसन अनुसारको खतरा ठाउँ छ नि त फोटो खिच्ने।
आँखै तिरिमिरी हुने चर्को घाम लाग्यो, पानी परेपछि रोकिँदा चाहिँ यस्तो चर्को घाम लाग्छ यार। के भयो ए एक्लै एक्लै हिँड्नु भएको छ त सानो मान्छे त। आयो
फोटोसुट
फोटोसुट भिडियो सुट सब सुट। सो मलाई चाहिँ यहाँ होइन के भन्छ अरे इलामतिर आए जस्तो लागिरहेको छ हरियाली देखेर है।
इलाम चिया बगान होइन।
खतरा छ नि त्यता पनि। सो पछाडिबाट घाम लागिरहेको छ होइन। आम्मा यता हेर न यता
यस्तो दामी भयो कि मौसम, यस्तो दामी भयो कि मौसम, आमा यस्तो दामी भयो कि मौसम है।
कस्तो चर्को घाम लाग्यो कि एकैछिन अहिलेसम्म पानी परिरहेको थिएन, 5 मिनटभित्रमा
यस्तो यस्तो हुन्छ क्या, पानी पर्यो, पानी परेपछि घाम लाग्यो अनि मौसम पनि खुल्ला भयो अनि यस्तो राम्रो देख्यो क्या।
बवाल भइरहेछ।
बबाल रमाइलो भइरहेछ हामीलाई चाहिँ
टिकटक बनाउनलाई आज प्याक ठाउँ छ भाइ, कहाँ जाने होला भनेर हामी चाहिँ यहाँ गली कप्चा कुना काप्चा सबतिर खोज्दैछौँ होइन।
सब प्याक।
Let's see कतातिर लोकेसन अलिकति चित्तबुद्धो हुन्छ होइन।
कहाँ छ र?
यतातिर बनाऊ होला,
ए यता पनि छ त। ऐसालु चाहिँ बब्बाल फलाएर रहेछ गोदावरीमा है। मैले खाएँ एक मुठी।
मलाई दिएनौ त के गर्नु,
के खानु भन्दाखेरि भुँडी दुख्छ अरे।
म फेरि यस्तो पच्दैन कि पाचन प्रणालीले मेरो अलिक राम्ररी काम गर्दैन, त्यही भएर मलाई जे पाए त्यही खुचुक्क खान मन लाग्दैन।
यो टक्क हाम्रो नेपालको यस्तो अर्ग्यानिक फुडहरू जुन जङ्गलमा पाउने खानु छैन, अझ बाहिर बाहिरको अमिलो पिरो च्वास्सै खान मन लाग्छ।
स्यास। सो हामीले चाहिँ यो लोकेसन चुज गऱ्यौँ होइन, म्याडमको लागि यहाँ टिकटक बनाउनको लागि यो लोकेसन एकदम बेस्ट हुन्छ अरे। सो गोदावरी
आज यस्तो राम्रो मौसम छ कि आम्मामा हौ,
काठमाडौँ भ्यालीमा बस्नु भएको छ र कतै घुम्न निस्किन मन छ भने चाहिँ गोदावरी आउनु। यो टाइममा चाहिँ गोदावरी एकदम बवाल छ, तपाईँहरूले देख्नु भएको जस्तै होइन।
पानी परेपछि खुल्ला भएपछि है मौसम त्यसको दामी छ क्या, पानी परेर खुल्ला भएपछि
आँखै खाइसक्यो, त्यो चिरिक्क घाम लाग्यो अनि मौसम सफा छ, हरियाली छ, फुलहरू सबै फुलिरहेको छ। अनि
त्यही भएर हो।
हामीले चाहिँ अब टिकटक बनाउँछ है एउटा दुइटा, अनि त्यसपछि वापस काठमाडौँ।
एउटा दुइटा बाई काठमाडौँ।
यो काठमाडौँ होइन नि, थाहा छ तिमीलाई, यो ललितपुर हो।
मलाई
सो हामीले चाहिँ टिकटक सिकटक बनायो, दुई चारवटा फोटो खिच्यो होइन। आज चाहिँ अलिक फ्रेस फिल भइरहेछ। सो भिडियो सिडियो बनाएर अनि मौसम पनि फ्रेस छ, त्यही भएर म पनि फ्रेस भइदिएँ। सो अब चाहिँ फर्किन्छौँ।
उहाँको चस्मा लगाएको यस्तो लुज छ कि
मेरो चस्मा मन पर्यो, चस्मा जस्तो छैन अरे।
चस्मा चस्मा जस्तै छैन।
यो चस्मा मैले कहाँबाट मगाएको थाहा छ?
ए अँ कहाँबाट?
अमेरिकाबाट
हङकङबाट होइन न अब।
मगाएको, अमेरिका।
अमेरिकामा पनि नेपालबाटै जाने हो चस्मा।
डिबी पनि पर्दैन हो अमेरिका जाउँ भनेको। अब डिपेन्डेन्ट, तिमीले डिपेन्डेन्टमा तान्छौ कि भनेको, तिमी पनि जाँदैनौ।
यसपालि डिबी त भरेन।
जिन्दगी यहाँ डामाडोल भयो, के गर्ने होला?
मैले तान्दिनँ अरे,
अनि खोइ त तानेको। ए हाम्रो सामान अरू छैन, यति हो?
छैन यति हो।
ए त्यही हो, उसले नि तान्दैन, म पनि जाँदैन, डिबी पनि पर्दैन, के गर्नु, तनावै तनाव छ,
मैले तान्छु भनेको है। पर्दैन कुन भाषा बोलेको यो? एउटा थियो, एकजना हुनुहुन्थ्यो कि नेपाली फिल्ममा, अन्त थाना भने जस्तो कि। आयो
यस्तै हो। सो लाग्यौँ हामी चाहिँ गोदावरीको आजको दिन राम्रै भयो। अब खाजासाजा खानु छौँ होइन, काठमाडौँ फर्किन्छौँ।
काठमाडौँ भन्छ उ त।
कति टाढा जस्तो फिल हुन्छ काठमाडौँभन्दा, उतातिर काठमाडौँ ललितपुर हो नि त गोदावरी भने।
अँ मलाई त थाहा छैन नि त, अनि कता के भन्छ कता के भन्छ। म त काठमाडौँ नै भन्छु, उहाँले चाहिँ होइन नि यो त
अनि यहाँ प्रायः यहाँ बस्ने लोकल, काठमाडौँको लोकल मान्छेहरू, काठमाडौँ ललितपुर भक्तपुरको लोकल मान्छेहरू अब कहीँ जानु पऱ्यो भने काठमाडौँ जानु लाग्यो, ललितपुर जानु लाग्यो भन्छ क्या।
किन
मलाई नि पहिला पहिला चाहिँ कस्तो लाग्थ्यो कि काठमाडौँ, यो पनि त काठमाडौँ त हो नि जस्तो।
काठमाडौँ त
अब हामी बाहिरको मान्छेलाई चाहिँ यो उपत्यका वरिपरि सबै काठमाडौँ फिल हुन्छ, भक्तपुर गयो नि काठमाडौँ, ललितपुर गयो नि काठमाडौँ। तर यहाँको लोकल मान्छेहरूलाई चाहिँ काठमाडौँ भक्तपुर भनेर जिल्ला भनेर भन्छ नि। यो घामले पनि भिडियो क्वालिटी पनि तिरिमिरी झ्याइँ भइसक्यो, आँखा पनि तिरिमिरी झ्याइँ होइन। त्यो
घरि घाम आउँछ, घरि शीतल हुन्छ, घरि पानी पर्छ।
छिनछिनमै के यो त त्यो टच बाले जस्तो रिमी झिमी रिमी झिमी। उहाँ चाहिँ फेरि आजकल होइन पुरा फिगर मेन्टेन गर्ने चक्करमा पानी बोकेर हिँड्नुहुन्छ है। ए हेलमेट बोकेर नि गाह्रो भइसक्यो।
फिगर मेन्टेन अनि के गर्नु, कस्तो खालको ज्यान छ मेरो, तपाईँहरू बुझ्नु न। पहिला यस्तो ज्यान थिएन है, अहिले त दुई तिन दिन लगातार बाहिर खायो भने त 1-2 केजी बढ्दै हाल्छ क्या। फेरि एक हप्ता खाएन भने 2-3 केजी घटाइहाल्छ। अनि मलाई त्यही भएर आनन्द छ, अब बाहिर निस्क्यो, अब एक हप्ता निस्किन 2-3 केजी घटाइदिन्छु भन्दै बसिरहेको छु।
पानी त बोक्नु पऱ्यो किनकि रिङ्गाटो लाग्छ, त्यही भएर पानी बोकेर हिँड्छु।
ल अब चाहिँ हामी बाहिर निस्क्यौँ।